त्यो झुकी छ। विद्वान मान्छे जहिले झुकेर सभ्य भएर बोल्छ क्या, कुरो हुँदैन। यहाँ एक दुई चार नर्सहरू छ क्या, बोल्दा पनि पैसा लाग्छ जस्तो
यो चाहिँ हो है।
यस्तो गर्छ। यो के हो त तपाईँहरूको कारण? यस्तो पनि त भएको हो नि त। अहिले मेरो बच्चा मरो, मलाई खाने बाघले अरूलाई खाँदैन भोलि। यो नर्स, यो बहिनीहरू, यहाँ कति आमाहरू, मेरो आमा समानको मान्छेहरू छ, उहाँहरूले पनि बच्चा जन्मायो नि त, उहाँहरूले पनि त बिहे गर्दा भोलि उहाँको बच्चा नहोला, त्यो पीडा उहाँले सहनु पर्दैन। जबकि म सक्दिनँ है, सुन्नुपर्छ पर्दैन तपाईँहरूले। ए बहिनी भन्नुहोस्, तपाईँ किन आएको त फेरि? किन आएको तपाईँ यहाँ? तपाईँ होइन नि किन आएको?
हिजो नछोडाइदिनु न।
हिजो
तपाईँ होइन नि किन आउनुभएको यहाँ?
हिजो कसले भन्नुभयो उहाँलाई बोलाइदिनु न।
उहाँहरूको टिम भन्नुभएको होइन तपाईँ?
ए, माफ गर्नु होला, डाक्टर हुँदो रहेछ, मैले माफ मागेँ, मैले माफ मागेँ, तपाईँको नर्स मैले भनेको। जबकि क्या प्लिज मेरो हम्बल रिक्वेस्ट के भन्दा, त्यति पीडा सहेको मान्छेले मेरो प्यारेन्ट्स बोलाइदेऊ न त, गार्जेन बोलाइदेऊ, म सकिनँ भन्दाखेरि बोलाइदिनु पर्छ पर्दैन? तपाईँहरूको धर्म मानवीय धर्म छैन तपाईँहरूलाई? तपाईँहरू डक्टर भनेपछि बचाउने मरे मर्छ, त्यति मात्रै हो तपाईँहरूको।
भने यहाँ कुरा त के भयो भने यो त तपाईँहरूले 8 बजीसम्म हेर्नुभएको रहेछ, तपाईँहरू जानुभयो भएन। अरू चाहिँ त्यहाँनिर पछाडि यो घटना घटिसक्यो।
8 बजे पछाडि दुर्घटना भयो नि त यो त, अनि त्यसपछिको दुर्घटना हो नि त यो त।
घटना भएको मान्छे यहाँनिर ल्याउनु, तपाईँहरूले एक्सप्लेन गर्दैन।
एउटा सानो कुरा भन्छ,
उहाँले के भन्नु?
लेबरमा के हुन्छ नि, तपाईँको सामान्य सबै बिरामी पराउनु हुन्छ त्यहाँ।
सुनिसकेँ मैले दोस्रो चोटि।
सबै नाङ्गै हुन्छ, केटी मान्छेहरू सबै नाङ्गै हुन्छ। त्यो भित्र हामी केटी मान्छे पढाउँदैन यहाँनिर नर्मली, भित्र कराउनु हुन्छ। हाम्रो चाहिँ त्यहाँ बाहिर सबै सुनिन्छ। हामी कोही मान्छे भेट्न खोज्छ त्यो हुन्छ, हामी भेट्न किन दिँदैन भने केटी मान्छेले केटी मान्छे हामी लुगामा हामी प्राइभेसी मेन्टेन गर्छ, देखाउँदैन। त्यसमा हामी कुनै पनि भिजिटरलाई एकछिन पक्नुहोस्, नर्मल व्यथा हो यो होइन, त्यो हुन्छ, यसमा दुःखै हुन्छ, यसमा कराउँछन् पनि। अनि मेरो अपरेसन 100% भन्छ। तपाईँहरू गएर अहिले गएर एकचोटि जानुहोस्, तपाईँलाई हामी भेटाइदिन्छौँ।
होइन, थाहा छ, हजुर।
100%ले तपाईँको हेर्नुहोस् है, मेरो हेर्नुहोस् एकैछिन हेर्नुहोस्, त्यो सबैजना 100%ले सुने, 100%ले मेरो अपरेसन गर्दै मलाई दुख्यो 100% भन्छ। तपाईँको हाम्रो सानो कब्जियत हुँदा त कति दुख्छ भने त्यो त बच्चा पाउने एक सानो योनिबाट त्यो हुन्छ। 100%ले तपाईँले सिजरियन अपरेसन गर्न थाल्यो भने फेरि भोलि पर्सि फेरि अर्को समस्या, केटी मान्छेले फेरि अर्को बच्चा नआउने फेरि समस्या आउँछ। त्यस कारण चाहिँ हामीले अब हरेक भिजिटरलाई त्यहाँ पठाउनु अर्को कारण के हुँदैन, तपाईँ इन्फेक्सन कन्ट्रोल, इन्फेक्सन धेरै हुन्छ हरेक दिन त्यो हुन्छ। त्यस कारण हामी चाहिँ नर्मली हामी हस्पिटलको नियमअनुसार
मैले तपाईँको कुरा काटेँ कि मैले भन्नु खोजेको के भन्थेँ भने नि, भिजिटरभित्र जानु परेन क्या, हामी नजाने क्या, कमसेकम तपाईँको नर्स सिस्टरहरूले यस्तो है
अपरेसनतिर जानुहुन्छ कि अझै नर्मलतिर बच्चै ठुलो छ, जन्माउनलाई असक्त छ भने नर्मलै जन्माउन पर्खिराख्नुहुन्छ कि तपाईँ अपरेसनतिर जानुहुन्छ?
कुरो त्यस्तो हो नि त।
पहिला दुईवटा बच्चा के अरे लामो साइडले गर्दाखेरि योनिहरू अलिक राम्रो लुज हुन्छ, अनि नर्मल पाइरहेको पनि छ कि।
यहाँ हेर्नुहोस्, कुरा चाहिँ जति गरो त्यति नै हो कि अब गर्ने के त्यति मात्रै भन्नुहोस्, के गर्ने अब त्यति मात्रै भन्नुहोस्।
पाइरहेको पाइरहेको छ कुरा आयो
कुरा जति लम्बाइ तपाईँको कुरा, तपाईँको साइन्टिफिक, तपाईँको डक्टरी विज्ञानले के भन्छ, कागजले के भन्छ, हामी त मान्दै मान्दैनौँ। हेर्नुहोस्, हामी सबै शिष्टाचार र राम्रो समाजको मान्छे भएर यो बिहान घोपा तपाईँ कसम भगवान् कसम खोजी खोजी कुट्थ्यौँ हामी, कसम भगवान् कसम भनेको हेर्नुहोस्, टेन्सन र पीडा हामीलाई परेको छ नि, खोजी खोजी कुट्थ्यौँ हामी, छोरी पनि भन्दैन थियो, छोरा पनि भन्दैन थियो। यो पक्का कुरा गरेको हेर्नुहोस् है, यो हाम्रो मान्छे यति मात्रै धेरै छ बाहिर, कुरो बुझ्नु भएन? खोजी खोजी कुट्छौँ तपाईँहरूलाई हामी, अझै पनि तोडफोड अघि गरिदिइसक्थ्यौँ, हामीलाई सक्छ प्रहरीहरूले सबै ऊ भएपछि, तर शिष्टाचार भनेको हामीले बुझेको छौँ नि त, हामी राम्रो समाजमा पालन पोषण भएको मान्छेहरू छौँ क्या यहाँनिर, कुरो बुझ्नु भएन? यहाँ त्यस्ता तोडफोड त धेरै भएको छ, डक्टरको टाउको फुटाउने, चेयरले हान्ने भएको छ नि इमर्जेन्सीमा धेरैचोटि, त्यस्तो गर्न चाहेनौँ नि त हामीले त। वास्तविक कुरा बुझ्न दुई चार पक्ष बसेर अहिले तपाईँहरू खालि कागजमा मात्रै देखाएर लु हेर्नुहोस्, यो भनेको छ यसले, यो भनेको छ यसले, यसरी चित्त बच्चा, मेरो त बच्चा मऱ्यो नि त, बच्चा मऱ्यो नि त म, बुझ्नुहुन्छ यो कुरा?
कागजमै गल्ती छ त त्यहीँनिर।
पीडा छ तपाईँलाई थाहा छ, बुझ्नुहुन्छ? मेरो सकियो, मेरो सन्तान के भन्छ नि, म ऊ भयो म क्या, कुरो त होइन? यो चिज तपाईँले बुझ्नुहुन्छ त? यो तपाईँको कमजोरी होइन भन्नु छ। अब त्यस्तो हुँदा बच्चाले 3 घन्टा अगाडि गुखाँदा चाहिँ के चाहिँ हेरेर बस्नुभयो त हौ तपाईँहरू?
कहाँ थियो डाक्टर?
डाक्टर खोइ त, टाइम टु टाइम ऊ हुनु पर्दैन। तपाईँहरूको 8 बजे छुट्टी भएपछि 9 बजे आएर त्यो डक्टरले किन भन त तपाईँको बच्चाले पेटमा गु गरिसकेपछि 8 बजे किन भनेन? किन भनेन 8 बजे? किन भनेन त?
जानकारी नै आएन।
जानकारी आएन।
आधी घन्टा अगाडि सोद्धा पनि
अनि तपाईँ यो कागजी कुरा देखाएर हामीलाई गर्न सक्नुहुन्छ?
8 बजे नै अपरेसन थिएटर पठाइदिएको भए त सकिहालेको थियो त।
तपाईँहरू सही होला, कागजी रूपमा सही होला, हामी पनि त सही छ नि त यार, हाम्रो बच्चा सक्यो नि त मेरो, कुरो बुझ्नु भएन?
8 बजे नै अपरेसन थिएटर पठाइदिएको भए त सकिहालेको थियो त। 9 बजे किन पर्ख्यो? अर्को डाक्टर आएर मात्रै उसले पठाउँछ भन्ने तपाईँहरूको त्यो भयो। तपाईँहरूको जागिर पाएको सक्यो, अर्को आउँछ उसले जेसुकै गर्छ, त्यही त हो।
डाक्टर जति त बेलुका यसमा आउँछ अरे।
मान्छेको ज्यान कस्तो खेलबाड
आधी घन्टा हामीले भन्दा पनि त्यति बेला नै अपरेसन थिएटरमा लगिदिनु भएको
आधी घन्टा अगाडि, आधी घन्टा अगाडि, आधी घन्टा अगाडि पनि कुरा बोलाइदिनु न, त्यो जसलाई कुरा गरेको उहाँलाई बोलाइदिनुहोस् न प्लिज, हम्बल रिक्वेस्ट, बोलाइदिनु न उहाँलाई। उहाँलाई पनि कुरा लाग्छ होला नि त, उहाँलाई किन नबोलाउनु भएको? यो अपरेसन थिएटरको डक्टरलाई त बोलाउँदै नबोलाउनु, किनभने त्यो बच्चा तलै नै एकदम माइनस भएर आएको डक्टर हो, उहाँले भनिसकेको कुरा छ। अब म सर्जरीतिर म दोष दिनै चाहन्नँ, किन भन्नुहुन्छ भने होइन होइन उहाँ होला, म यता
जो जसले अपरेसन गर्नुभयो उहाँले पनि त्यहाँ अरू दुईवटा बच्चाको तलमाथि भएर अपरेसन गर्दै हुनुहुन्थ्यो। सकिएपछि दुईवटा अपरेसन लाइनमै छ, त्यही गर्दै हुनुहुन्छ उहाँले। म पनि अहिले अपरेसन थिएटरबाटै सिधै आउँदैछु यहाँ। हामीले चाहिँ यो बच्चाको धड्कन कम भयो भनेर 8:30 बजे पायौँ। 8:30 बजे थाहा पाउने बित्तिकै हामीले कुदाइहाल्यौँ। कुदाएर त्यहाँ एउटा अपरेसन भइ नै रहेको थियो, त्यो सकिने बित्तिकै हामीले गरेर 10 बजीभित्र त हामीले बच्चा डेलिभरी गरिसकेको थियौँ। बच्चाको धड्कन थियो, बच्चा निकाल्दाखेरि डिएम गर्ने
8:30 बजे होइन, 8:30 बजे होइन, 8:30 बजे होइन, 8:30 बजे होइन, 9 बजे हो, 8:30 बजे होइन, 8:30 बजे होइन।
9 बजे हो, 9, 9:30 हो,
अपरेसन गर्ने डक्टरले 8:30 बजे थाहा पाएर, जो अपरेसन गर्ने डक्टर हो उहाँले थाहा पाएर 8:30 बजे नै कुदाएर माथि लिएर आएर 10 बजीसम्म त बच्चा निस्किसक्यो।
होइन, तपाईँले झुट बोल्नु, त्यसरी झुट नबोल्नु। 8:30 बजे हामीलाई डक्टरले इन्फर्म नै गर्नु भएको छैन। 8:30 बजे माथि यो अपरेसन थिएटरमा लगेकै होइन।
होइन,
9 बजे, 9:30, लगभग 9:30 बजे भइसक्यो त्यो माथि अपरेसन थिएटरमा लाँदाखेरि, त्यहाँभित्र छिराउँदाखेरि 8:30 बजे भन्नुभयो, 8:30 बजे होइन।
10 बजे बच्चा आउट भएको भनेको क्या मैले।
10 बजे तलबाट चाहिँ 8:30 बजे माथि लगेको भन्नुभयो नि त।
उहाँले थाहा पाएर, थाहा पाउने बित्तिकै अब यो पहिला पनि दिशा गरेको हुनाले ल त्यसो भए कुदाइहालौँ, अब नपुऱ्याउँ भनेर कुदाएर अनि हामीले 10 बजीभित्र त बेबी निकालिसकेको आजको ड्युटी टिमको कुरा गर्दैछु।
होइन, तपाईँ जानकारी बिच छैन, तपाईँले नगरे चाहिँ तपाईँ नगरेर उहाँ डक्टर हुनुहुन्छ जसमा नआउने, उहाँले पनि मलाई आएर एकदम धेरै नै भन्नुभयो होइन, यस्तो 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 भएको उहाँले भन्नुभयो, मैले भने यो अपरेसन थिएटरतिर म जानै चाहिनँ क्या प्लिज, किनभने बच्चा तलै अलरेडी उहाँले पनि खुलाउन सक्नुहुन्छ, अवस्था कस्तो थियो त्यहाँ आइपुग्दाखेरि है उहाँलाई थाहा छ नि त।
बच्चाको
त्यति बेलासम्म चाहिँ के हेरेर बस्नुभयो त डक्टर भन्ने कुरा मात्रै हो क्या। इभन आधी घन्टा अगाडि, आधा एक घन्टा अगाडि चाहिँ त्यो कन्डिसन थाहा पाइदिएर त्यतातिर अब मतलब अपरेसन थिएटरतिर पठाइदिँदा चाहिँ के जान्थ्यो त तपाईँहरूको? के जान्थ्यो? के जान्थ्यो? बाउको श्री सम्पत्ति त जाँदैन थियो होला यहाँहरूको है। यसको अर्थ के भन्दा तपाईँहरू टाइमिङमा हस्पिटल मतलब टाइमिङमा त्यहाँ नपुग्नु हो नि त। 9 बजे पछाडि चाहिँ त्यो थाहा पाउनु बच्चाले टोइलेट गरेछ भनेर थाहा पाउनु भने चाहिँ यो अर्थ, यसको अर्थ के जान्नु त? लु गर्नु त, 8 बजे त पुग्नु पर्थ्यो होला नि त, हो डक्टर पुग्नु पर्थ्यो नि त होइन? अब डक्टर बिजी होला,
उहाँले नै हेर्नुभएको छ, 7:45मा हेरेर जाँचेर उहाँलाई भनेर
हामीले हेर्दाखेरि उहाँ डक्टरहरू नै हुनुहुन्न थियो त्यहाँनिर।
ल मैले ठिक छ, मैले माने, तपाईँ 8:30 गर्नुभयो ओके, तर बच्चाले त्यत्रो गु खाएर मरेको चाहिँ डक्टरले भन्नु, उहाँले भन्नुहुन्छ भन्नु बच्चाले गु खाएरै मरेको नि है। अर्को डक्टर हुनुहुन्थ्यो स्पेसल त उहाँले सुरुमा आएर भन्नुभयो, उहाँले पनि भन्नुभयो, एकजना लेडी पनि हुनुहुन्छ, एकजना लेडी डक्टर पनि हुनुहुन्छ, उहाँले धेरै मजाले कुरा गर्नुभएको छ, उहाँसँग निकै मजाले कुरा भयो होइन। उहाँले किनभने कम्प्लिटली गुई खाएर मरेको भइरहेको छ क्या, कुरो होइन यो त्यसै भएर होइन, यो धड्कन तलमाथि भएर होइन क्या, कुरो हुँदैन। जब कि बच्चाले सासै फेर्न सक्छ धड्कन त अटोमेटिक डाउन भएन त, भयो नि, यो राइट कुरा यही हो नि त,
फोक्सोभित्र पुगेपछि धड्कन त सकिहाल्यो।
कुरो यस्तो हो क्या, यसरी चाहिँ बुझ्नु न कुरा, कुरा चाहिँ यस्तो हो क्या।
पनि गर्नु सक्छ नि दिशा त।
त्यो बेला चाहिँ इन्फर्म दिनु पर्ने क्या तपाईँलाई,
त्यो त हेर्छ।
होइन, मैले आधी घन्टा अगाडि रिक्वेस्ट गर्दा पनि उहाँहरूले उयो नगरिदिनु भएको क्या। आधी घन्टा अगाडि मैले सक्नुहुन्न अपरेसन थिएटरमा लगिदिनु भन्दा पनि उहाँहरूले उयो नगरिदिनु भएको क्या। नर्मली हुन्छ, नर्मली हुन्छ, आठ घर खुलिसकेको छ भन्दै भनेर।
यो त हेरचेर नै हाम्रो बच्चा यस्तो भएको, हेरचेरको चाहिँ 100%।
अहिले भन्छ पातलो दिशा गर्दा नर्मल हो।
सर्वप्रथम त के अरे डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरो यहाँनिर के भइरहेको छ भने त्यो के अरे नवजात शिशुको चाहिँ के अरे परिवार उसको बाबुहरूले चाहिँ भनेको कुरा, उहाँहरूको गार्जियनहरूले भनेको कुरा, यहाँहरूको चाहिँ जुन चाहिँ त्यहाँनिर चाहिँ भित्र सर्भिसमा रहेको ट्रिटमेन्ट नै राम्रो छैन भन्ने कुरो सुनिन्छ। त्यहाँको नर्सहरूको चाहिँ अति अभद्र व्यवहार, अति असभ्य व्यवहारले पनि यो निम्त्याएको हुनसक्छ। एउटा कुरा बिरामीले उसले चाहिँ म के अरे तपाईँहरूको जुन चाहिँ डे टु डेट तपाईँ चेक गरिराखेका छौँ भन्नुहुन्छ, चेक गरिन्छ ठिकै छ भन्छ, अहिले यहाँ कहाँ चुकिएका छौँ भन्दाखेरि हामी अहिले करिब करिब 15 दिन जति भयो होला यो टेबलमा बसेर। हामी 15 दिन नपुगे फेरि दोस्रो यो टेबल त्यही केस त्यस्तै केसमा फेरि यो टेबलमा बस्दैछौँ।
तपाईँहरूको एउटा कुरो नि, तपाईँहरू आफै पनि के अरे संवेदनशील कुरोहरूलाई चाहिँ के अरे त्यति राम्रो गरी होइन, समयलाई कसरी हो भन्ने कुरो चाहिँ नि बिर्सिनु भयो कि भन्ने मलाई लाग्छ। अब अहिले जुन के अरे न शिशुको परिवार त उनीहरू त त्यसै पनि उसले भनिरहेको छ, उसको बाबुले हामीलाई यसरी गरेको थियो, यसरी भनेको थियो भने हामीलाई तपाईँहरूको त्योभन्दा अगाडि त्यो बिरामी सबै कुरो ठिक छ, डेलिभरी हुने मान्छे सब ठिक छ, उसको धड्कन ठिक छ, सबै कुरो भन्नु पनि भ्याउने। अनि जहाँनिर त्यसको चाहिँ के अरे बिमारीको चाहिँ के अरे स्थिति अलिक बिग्रिएको कुरो उहाँलाई जानकारी नगराउने, अनि जानकारी गराइसकेपछि उहाँले पनि कमसेकम के उपाय त खोज्नुहुन्थ्यो होला, त्यो उपाय खोज्ने वातावरण त बनाउनु पर्थ्यो होला होइन। त तपाईँहरूबाट मैले चाहिँ के आशा गरेको भने नि अस्ति त झुकुल पुकुल भयो र यो चाहिँ अहिले मलाई पनि कहाँ लाग्छ भन्दाखेरि तपाईँहरूमा पनि त्यस्तो चाहिँ सेन्सिटिभ लागेको मलाई लागे जस्तो मलाई लाग्दैन। टाइमलाई फलो गर्नु भएन जस्तो लाग्छ। किनभने त्यो डेलिभरी हुँदाखेरि त्यो बच्चाको भन्दा टाइममा चाहिँ टाइम हो नि त, त्यो चाहिँ पातलो दिशाको कुरो हो, के अरे बाक्लो दिशाको कुरो आयो, त्यहाँदेखि उसको चाहिँ धड्कनको कुरो आयो, अनि के अरे ऊ आयो, यी सबै कुरालाई त तपाईँहरूले आफै यो सेन्सिटिभ छ है, यो हामीले एकदम फलो गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ गर्नु चाहिँ भोलि यो दिनहरू आउँछ है भनेको तपाईँलाई त थाहा छ, यो दिन त आउँछ भने थाहा छ नि। भलै सबै के अरे डेलिभरी सबै सक्सेस हुन्छ भन्ने होइन, तर पनि यावत कुरो रिपोर्ट चाहिँ उसको परिवारसँग सम्बन्ध पुर्याउनु पर्थ्यो भन्ने कुरा यसरी भइरहेछ। नभएदेखि उसको गार्जियनलाई बोलाएर यसरी भइरहेछ, यसरी गरिदिनुपर्छ भने यहाँले सल्युसन दिनुपर्छ, सल्लाह लिनुपर्छ।
बोलाइदेऊ भन्दा त बोलाइदिएन रहेछ।
यहाँ सुन्नुहोस्, यो अहिले यत्रो चाहिँ के अरे कुरा गरिराख्नुपर्ने अवस्था म देख्दिनँ। हामी हिजो अस्तिको र हिजो अस्तिको केस र अहिलेको केस धेरै फरक छ। अहिलेको केस के छ भन्दाखेरि तपाईँले नजिक उसको परिवारलाई कति हर्ष छ, कति चाहिँ के अरे उत्साह छ होइन, त्यो नजिक नजिक ल्याइदिनु भएको छ, नजिक ल्याइदिनु छ, अब चाहिँ जन्मिन्छ, अब सन्तान जन्मिन्छ भनेर नजिक ल्याइदिनु भएको छ। अन्तिममा एकैचोटि उसको चाहिँ तानामाना चुडाएर ल्याइदिनु भएको छ। यसले यसो यो आक्रोश त म अघि नै भनिसकेको छु, धेरै कुरो विचार गरेर धेरै कुरो सामाजिक क्षेत्रमा हिँडेको मान्छेहरू हुनाले यो अवस्था तपाईँले बिचमा धेरै बिर्नु भएको छ। म त्यस वडाको जनप्रतिनिधि, म यहाँसँग परिचय दिन चाहन्छु। म त्यस वडाको जनप्रतिनिधि वडा अध्यक्ष लोकेन्द्र कुमार पाल। मैले अस्तिको के अरे बस्दाखेरि म यहाँ आएर उहाँहरूको कुरा मात्रै सुनेँ, तर कतिवटा कुरा हामी डाक्टर साहब हामी नै बसेर के अरे हाम्रो चाहिँ के अरे साहब बसेर त्यसलाई छलफल त्यसलाई हामीले अब तुरन्त 15 दिन बादमा यो खालको केसहरू आउँछ। यो केसमा तपाईँहरूको एउटै कुरो हो, मैले डाक्टर साहब डाक्टर इन्द्र साहबलाई पनि अशोकलाई पनि भने, तपाईँहरूको चाहिँ के अरे जब त चाहिँ त्यहाँनिर तपाईँहरूले निगरान गर्नु, जो मान्छेको के अरे बिमारीलाई औषधि भनेको चाहिँ नि जतिखेर चाहिन्छ त्यतिखेर चाहिन्छ, तर डक्टर र नर्सको बोलीमा पनि रहन्छ, थोरै ट्रिट चाहिँ त्यहाँ पनि रहन्छ है, त्यो रहन्छ। किनभने अब सबै बिरामीले पनि यो बिरामी डक्टरको त उसले औषधि गर्नु, उसको बोलीले नै म त धेरै आदमी बिमारी गर्ने भएँ, निको भएँ भनेर पनि छ, त्यस्तो धेरै छ। त्यो खालको व्यवहार त्यहाँ पाइँदैन। किन पाइँदैन भने त्यहाँ नर्सहरू रातिको ड्युटी हो कि दिनको के को इनोसेन्टमा, के को इन्टेन्सनमा, घरको इन्टेन्सनमा आउने हो कि पारिवारिक इन्टेन्सनमा आऊ कि, तर त्यहाँनिर के अरे भनौँ बिमारीहरू लागेको भने त त्यो उठाउने होइन नि त। त्यहाँ त संवेदनशील र जहिले पनि नम्रता हुने हो। म पनि जनप्रतिनिधि हो, म मेरो वडामा सेवा लिनु आउनेहरूलाई मैले ठुलो स्वर गरेर बोलेँ भने मेरो चाहिँ सेवाग्राहीले मलाई के भन्छ, मलाई राम्रो भन्छ? भन्दैन नि। त्यही माथि तपाईँ त शिक्षक के अरे भनौँ स्वास्थ्यकर्मी, डक्टर, नर्स, शिक्षक, यो यति तिनवटा त झन् साह्रै चाहिँ कुल हुनु पर्यो, कुल भएर काम गर्नुपर्ने ठाउँ, संवेदनशील भएर काम गर्नुपर्ने ठाउँ। तपाईँले यो कुरो चाहिँ नि तपाईँले गर्नु भएन होला, तर तपाईँहरूको सहकर्मीहरूले, तपाईँहरूको चाहिँ के अरे टिमवर्कले त त्यो व्यवहार त गरिरहेको छ। त्यही व्यवहारको परिणाम पनि हुनसक्छ। यो समयमा चाहिँ के अरे यसको चाहिँ के अरे ठाउँ समय समयमा तपाईँले उसको परिवारसँग उसको चाहिँ वस्तुस्थितिबारे, उसको चाहिँ बिरामीको स्थितिबारे उहाँसँग संवाद नगरेको पनि हुनसक्छ। त्यो संवाद नगर्दा यो परिस्थिति भएको नि त। संवाद गरेको त उहाँले कोसिस गर्नुहुन्थ्यो, बाँच्नु नबाँच्नु आफ्नो ठाउँमा छ। यहाँ सुन्नुहोस् है, उहाँले भनिसक्नु भएको छ डक्टर भनेको भगवान्को दोस्रो दर्जा भनेर उहाँले भनिसक्नु भएको छ। हामी पनि त्यही भन्छौँ। हामी पनि अहिले साह्रो गाह्रो पर्दा डक्टरै खोज्छौँ, तर पनि त्यहाँनिर लापरवाही के हुन्छ, अरू थपिन्छ। तर जो मान्छेले सिरियसली त्यसको चाहिँ व्यथालाई, रोगलाई चाहिँ त्यसको चाहिँ विभिन्न कुरोहरू चाहिँ पत्ता लगाएर बिस्तारै चाहिँ ट्रिट गर्छ भने त्यो चाहिँ भगवान्सँग चढाउनु सक्छ। यसरी नै अहिलेको यो केसहरू चाहिँ अत्यन्त संवेदनशील भएको छ। मैले भने नि तपाईँहरूलाई, त्यो उहाँहरूको परिवारसँग, उसको गार्जियनसँग ठ्याक्कै ठ्याक्कै के अरे उसको चाहिँ वस्तुस्थितिबारे चाहिँ जुन जुन के अरे टाइमको पालोमा भएका डक्टरहरूले पनि तपाईँले पालो पालो भयो यो केस अलि सेन्सिटिभ छ, यो कुरोलाई चाहिँ एकदम उसको अभिभावकसँग रहेर चाहिँ संवाद गर्नलाई भनेर चाहिँ पालो दिएर जाँदा राम्रो हुन्थ्यो। त्यो डक्टरले त्यहाँनिर फलो गर्नु पर्थ्यो, त्यो नर्सले त्यो फलो गर्नु पर्थ्यो। त्यो फलो गरेको बादे सायद आज यो अवस्था आउँदैन थियो कि होइन। हामी दिशाको कुरा गर्छौँ, त्यो त तपाईँले जान्ने कुरा हो नि त, अरूले तपाईँ जान्दैन। तपाईँले किन जान्ने हो भन्दाखेरि यो टाइम यतिसम्म ठिक थियो तर अहिले चाहिँ बच्चाले दिशा गरिरहेको छ, यस कारणले के गरौँ भनेर सोध्न सक्नुहुन्छ। उहाँले चाहिँ के गर्दा राम्रो हुन्छ त्यो गरिदिनु डाक्टर साहब त भन्नुहुन्थ्यो होला, त्यो पनि भएन। भएर भएन नि, जे भइरहेछ ऊ चिच्याइरहेछ, कराइराखेको छ, उफ्रिराखेको छ, म सक्दिनँ भनिरहेछ, तपाईँले रमित हेरिरहेछ, तपाईँको स्टाइलले रमित हेरिरहेको छ, उसको कुरा सुनेको नसुनेको गरिराख्नु भएको छ, त्यो होइन नि। सबै उहाँले दियो के उसको के अरे प्याजेन्ट दिने दर्जा तपाईँले दिइसक्यो, त्यो अरू के दर्जा दिने तपाईँ, त्योभन्दा दर्जा माथि त छैन होइन। यस कारणले यो कुरोलाई कसरी हुन्छ, जो जोबाट के अरे गल्ती भएको छ गल्तीलाई कसरी सुधार्न सकिन्छ, कसरी यसलाई चाहिँ के जिम्मेवारीपूर्ण चाहिँ निर्वाह गर्न सकिन्छ, त्योतिर गइएन भने बिक्रीमा भोलि जे पनि हुनसक्छ
होइन डक्टर मार्ने हामी पनि त्यही गर्नु होला होइन।
है। किन होइन एउटा मैले एकछिन म जनप्रतिनिधि भए जे पनि हुनसक्छ भन्दाखेरि मैले अन्यथा भनेको होइन।
आज नि म सत्य फेरि मामको काटेर आएको
भोलि अझै यो कुरा चाहिँ यो चाहिँ के अरे व्यवहार दोहोरिएर जान्छ, तेरिएर जान्छ, चौरिएर जान्छ।
लापरवाही भएर जान्छ अझै।
यो कुरोलाई सबैले सुधार्नुपर्छ, सुधारिनुपर्छ। त्यो स्टाफ त्यहाँनिर खटिने नर्सहरूको को कसको पाला छ भने तपाईँले बगैर रेकर्ड राख्नु पऱ्यो, कसको पालामा के भन्छ यसो बोलाउँदा खुर्कै आउने बनाउनु पऱ्यो। यो अहिलेसम्म बोलाएको मान्छे आउनु सकिरहेको छैन। र डिपुटी डाइरेक्टर डाक्टर साहबलाई भन्छु, त्यो के अरे तपाईँहरूले त्यहाँनिर ड्युटी को को खर्च के के गर्छ त्यसको रेकर्ड राखेर कसले कति बजी गर्छ त्यो उसो राखेर यो समय यस्तो परिस्थितिमा उहाँलाई डाक्दाखेरि खुरुक्क आयो भने आयो, आएन कारवाही के गर्नु त कारवाही गरेर जाने। सदैव तपाईँहरूको टाउको मात्रै खाने काम नगर्नुहोस् न, त्यो त तपाईँहरूको पनि टाउको खाइरहेछ नि, खाएको छैन। तपाईँले अराएको छैन, तपाईँले ड्युटी खटाउने हो, तपाईँले चाहिँ उहाँले चाहिँ राम्रो काम गर है भनेर भनिदिने हो, तर उहाँहरूको ड्युटीमा उहाँले यस्तो अप्रिय घटनाहरू घट्छ भने त यो त के अरे लापरवाही हुन्छ नि त। त्यसलाई बढ्न नदिनको लागिलाई पनि म सबैसँग अनुरोध गर्न चाहन्छु, डाक्टर साहबहरू, नर्सहरू चाहिँ सबै के अरे म के भन्न चाहन्छु भने म दोहोरिन नदिन होला। यो उहाँले सबै कुरो भनेछ, मेरो भयो, अब आइन्दा अरूको पनि यसरी भयो भने के हुन्छ, उहाँले आफ्नो चिन्ता गर्नु भएन त्यति, तर भोलिको दिनलाई पनि चिन्ता, भोलिको दिनमा आउने कुरा यसलाई चाहिँ डाक्टर साहबहरूले यो कुरोलाई ध्यानमा राखेर अब अहिले उहाँहरूको चाहिँ के अरे विचारहरू, उहाँहरूको चाहिँ आफ्नो मागहरू कुरा राख्नुहुन्छ, त्यही अनुसारले छलफल गरौँला। मैले चाहिँ थोरै म छोटो समयमा फेरि पनि दोस्रोचोटि बस्नु पर्दाखेरि म मेरो आफ्नै वडावासी चाहिँ के अरे कुनै भएको हुँदाखेरि मैले वडावासीलाई परेको पीडाप्रति मलाई पनि पीडा लागेको, उसको सन्तान हुनु भनेको हाम्रो पनि सन्तान हुनु, हामी सबैको हुनु होइन र। त्यही कारणले यो कुरोलाई मैले थोरै बिचमा तपाईँहरूको कुरा चाहिँ के अरे एकदम लामो भयो, अब यसलाई चाहिँ लामो भन्दा पनि अब यथार्थ कुरोमा कहाँ जाने, उहाँले प्रस्ताव राख्नुहुन्छ, तपाईँले के जवाब दिनुहुन्छ त्यो राखेर सबै कुरो मेरो अगाडि बढ्नु म सबैलाई अनुरोध गर्नुहुन्छ। सबैले यसो संवेदनशील भएर यो कुरोलाई अगाडि बढाउनु अनुरोध गर्छु।